तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक विविधताभित्रको सुदृढ एकताले नै राष्ट्रिय भावनालाई अझ बलियो बनाउन योगदान गर्ने विश्वास व्यक्त। मुस्लिम समुदायको महान पर्व ईद उल अज्जा बकर ईदका अवसरमा शुभकामना व्यक्त गर्दै उनले आपसी रिस राग र द्वेषलाई बिर्सेर एक आपसमा खुसी सद्भाव तथा शुभकामना आदान प्रदान गरी मनाइने यस्ता पर्वका माध्यमबाट विभिन्न जात जाति तथा समुदायको मौलिक संस्कृति र परम्पराको संरक्षण एवं सम्वर्धनका साथै जातीय, धार्मिक एवं सांस्कृतिक विविधता बीच आपसी सद्भाव, सहिष्णुता र मेलमिलाप अभिवृद्धि हुने उल्लेख। उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा पनि मुस्लिम समुदायको दोस्रो महान पर्व बकर ईदको अवसरमा शुभकामना व्यक्त। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषताले भरिपूर्ण धर्मनिरपेक्ष मुलुक भएको स्मरण गर्दै उपराष्ट्रपति पुनले सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल अज्जाको अवसरमा सम्पूर्ण नेपाली मुसलमान समुदायमा शुभकामना व्यक्त। शुभकामना सन्देश मार्फत संयमता, धैर्यता, विश्व शान्ति, भाइचाराको सन्देश दिने यस पर्वको अवसरमा स्वदेश तथा विदेशमा बसोबास गरिरहेका सम्पूर्ण नेपाली मुस्लिम समुदायको उन्नति, प्रगति र समृद्धिको कामना व्यक्त। उपत्यकाका निजी तथा सामुदायिक विद्यालय कलेजहरूले एसईको नतिजा नआउँदै कक्षा 11 र 12 को परीक्षा नै नभई स्नातक तहमा धमाधम भर्ना लिन सुरु। परीक्षा बोर्डले एसईको नतिजा साउन मसान्तभित्र, 12 को परीक्षा साउन 31 गतेदेखि हुने भएको छ। तर यता माध्यमिक तहसम्म सञ्चालन गरिरहेका विद्यालय एवं कक्षा 11 देखि माथिका कक्षाहरू चलाउँदै आइरहेका कलेजहरूले भने कक्षा 11 र स्नातक तहमा भर्ना लिन थाले। फ्लोर क्रस गर्ने 22 सांसदले स्पष्टीकरण सोधेको नेकपा एमाले ओली पक्षको बैठकमा माधव कुमार नेपाल समूह बिना कस्तो पार्टी बन्छ र आगामी चुनावको परिणाम कस्तो हुन्छ भनेर भयो विश्लेषण। नेताहरूको दावी, माधव पक्षले कहीँ पनि चुनाव जित्दैनन्, हामीलाई एकाध निर्वाचन क्षेत्रमा असर पर्छ। रकम असुलीमा संलग्न रहेको आशंकामा बाजुराको पथलैया स्थित प्रहरी चौकीमा कार्यरत सबै प्रहरी कर्मचारी जिल्ला प्रहरी कार्यालय तानिए। प्रहरी चौकी पथलैयाका इन्चार्ज श्यामबाबु यादव सहित त्यहाँ कार्यरत 11 जनाको टोलीलाई जिल्ला झिकाएर घटनाको अनुसन्धान थालियो। काङ्ग्रेसमा मन्त्री बन्न दौडधुप। पौडेल समूहद्वारा उपप्रधानमन्त्री सहित 4वटा मन्त्रालय माग। पार्टीभित्रको सन्तुलन कायम गर्न पनि हामीले उपप्रधानमन्त्री पाउनुपर्छ भन्ने साथीहरूको भनाइ छ, नेता अर्जुन सिंह केसी बताउँछन्। प्रारम्भिक चरणमा रहेको कालीगण्डकी डाइभर्सन आयोजनाको विषयमा सर्वोच्च अदालतका दुई न्यायाधीशबीच राय बाँझियो। अन्तरिम आदेश जारी हुनुपर्छ कि पर्दैन भनेर अब 3 सदस्यीय पूर्ण इजलासले विवाद निरूपण गर्ने। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका नेकपा एमालेका 22 सांसदले प्रतिशोधको राजनीति नगर्न पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह। साथै पार्टीलाई एक बनाउन चाहने हो भने अध्यक्ष पदबाट राजीनामा दिन पनि उनीहरूले दिए सुझाव। केन्द्रमा राजनीतिक समीकरण परिवर्तन हुँदा प्रदेश 1 को प्रदेश सभा बैठक प्रभावित। असार 26 गते आर्थिक वर्ष 2078-79 को बजेट पारित गर्दै अनिश्चितकालका लागि स्थगित भएको बजेट अधिवेशनको बैठक प्रभावित बन्यो। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलले विकास निर्माण लगायतका विषयमा प्रदेश सरकारलाई सुझाव दिन भन्दै विभिन्न संयोजन समिति निर्माण। माओवादी केन्द्र संसदीय दलको आइतबार र सोमबार बसेको बैठकले 7वटा विषयगत संयोजन समितिहरू बनाएको प्रमुख सचेतक ठम्बर बहादुर विष्टद्वारा जानकारी। प्रदेश 2 का जिल्ला समन्वय समितिका प्रमुखहरूले प्रदेश सरकारले गरेका निर्णय कार्यान्वयन नगरेको बताए। प्रदेश 2 सरकारले विभिन्न समयमा समन्वय समिति पदाधिकारीहरूलाई दिने भनिएको सेवा सुविधा तथा भत्ता समेत उपलब्ध नगराएको उनीहरूले गुनासो गर्दै मंगलबार राजविराजमा बसेको जिल्ला समन्वय समिति महासंघको बैठकले तोकिएको सेवा सुविधा उपलब्ध गराउन गरे माग। धनगढीमा जमेको पानी निकास गर्न परिचालन भएका प्रहरीमाथि स्थानीयद्वारा ढुङ्गामुढा प्रहार। धनगढी उपमहानगरपालिका 3 को हाट बजार विद्युत कार्यालय लगायतका क्षेत्रमा जमेको पानी वडा नम्बर 2 हुँदै मोहन नदीतर्फ निकास दिने क्रममा प्रहरीमाथि मंगलबार ढुङ्गामुढा प्रहार भएको हो। स्थानीयले प्रहार गरेका ढुङ्गामुढाबाट नेपाल प्रहरी र सशस्त्र प्रहरी समेत गरेर 10 जना घाइते भएको कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी विश्व अधिकारीद्वारा जानकारी।
धनगढीमा पूर्व मन्त्री प्रेमबहादुर आले र सांसद लक्ष्मी चौधरीको विरोधमा युवा संघले गर्यो प्रदर्शन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकट युवा संघले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएर निर्दलीयताको बिउ रोपेको भन्दै उनीहरूलाई बहिष्कार गर्ने बताए। प्रतिनिधि सभा सदस्यबाट पदमुक्त गरिएकी सरिता गिरीले अब आउने स्थानीय तहको निर्वाचनमा मेयर पदमा उम्मेदवारी दिने गरिने घोषणा। गिरीले आफू सिराहाको लाहान नगरपालिकाको मेयर पदका लागि चुनाव लड्ने बताइन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेकी छन्, म लाहान नगरपालिकाको मेयर पदका लागि चुनाव लड्ने घोषणा गर्दछु। नेपाली काङ्ग्रेसका संस्थापन इतर समूहका नेताहरूले पार्टी समायोजनका नाममा जथाभावी क्रियाशील सदस्यता नदिन आग्रह गरे। काङ्ग्रेस केन्द्रीय सदस्यहरू डाक्टर चन्द्र भण्डारी, धनराज गुरुङ, कमला पन्त, रत्ना शेरचन, गगन थापा, बद्री पाण्डे, गुरुराज घिमिरे, सरिता प्रसाई, रामकृष्ण यादव र किरण यादवले संयुक्त विज्ञप्ति जारी गरी जथाभावी क्रियाशील सदस्यता वितरण गर्दा पार्टीको मर्ममाथि प्रहार भइरहेको बताए। दक्षिण एसियाली मुलुकमा नेपालको प्रतिनिधित्व गर्दै खटिएका राजदूतहरूले पर्यटक आकर्षित गर्न गन्तव्य प्रवर्धनमा जोड दिन दिए सुझाव। नेपाल पर्यटन बोर्डले नेपालको पर्यटन प्रवर्धनका विषयमा मंगलबार आयोजना गरेको छलफलमा उनीहरूले दिए यस्तो सुझाव। प्रधानमन्त्री शेरबहादुर देउवाले गरे भारतमा उपचाररत नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालसँग टेलिफोन वार्ता। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवा मंगलबार अपराह्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीतालाई भेट्न खुमलटार पुगेका बखत फोन गरेको खबर प्राप्त। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले मापदण्ड विपरीत वितरण गरिएको क्रियाशील सदस्यता स्वीकार नगर्ने बताए। पार्टी कार्यालय सानेपामा धरनामा बसेका विभिन्न जिल्लाका नेता कार्यकर्तालाई मंगलबार भेट्दै कोइरालाले फर्जी सदस्यता स्वीकार नहुने बताएका हुन्। अर्थमन्त्री जनार्दन शर्माले करको दायरा विस्तार गर्ने कार्ययोजना ल्याउन सम्बन्धित महाशाखालाई दिए निर्देशन। मन्त्रालयको आन्तरिक ब्रिफिङको क्रममा मन्त्री शर्माले थोरै जनाबाट धेरै दरमा कर उठाउने नभई धेरै जनाबाट थोरै दरमा कर उठाउने कार्ययोजना माग गरेका हुन्। आफ्नै घरको कामदारले खुकुरी प्रहार गरी उदयपुरमा एक वृद्धको गरे हत्या। बुधबार बिहान सामान्य विवादमा त्रियुगा नगरपालिका 13 पोर्ताहका 45 वर्षीय मेमोरी भनिने किसान सदाले खुकुरी प्रहार गर्दा त्रिनपा 8 उत्तराई टोलका 65 वर्षीय वृद्ध महिकर चौधरीको गयो ज्यान। राष्ट्रिय गौरवको 76 किमी बेनी जोमसोम सडक दिनौँ जसो अवरुद्ध भइरहँदा कोरोना विरुद्धको खोप मुस्ताङ पुर्याउन भयो मुस्किल। अविरल वर्षाका कारण ठाउँ ठाउँमा बाढी पहिरो र नदी कटानले निर्माणाधीन बेनी जोमसोम सडक अवरुद्ध हुँदा भौगोलिक रूपले विकट हिमाली जिल्ला मुस्ताङमा कोरोना विरुद्धको खोप ढुवानीमा समस्या परेको जिल्ला स्वास्थ्य कार्यालय मुस्ताङले जनायो। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने पार्टीका 22 जना प्रतिनिधि सभा सदस्यको विषयमा पर्ख र हेरको रणनीति अख्तियार गर्यो। एमालेको दोस्रो दिनको बैठकले देउवालाई विश्वासको मत दिनेको विषयमा कुनै निर्णय लिन सकेन। जल तथा मौसम विज्ञान विभागले बागमती गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको जनायो। बुधबार जारी मौसम बुलेटिन अनुसार मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकोले हाल देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश 1 र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री बनाउन निर्णायक भूमिका खेलेको राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाही प्रदेश मामिला समिति सभापतिमा भए निर्वाचित। शाही यसअघि प्रदेश सार्वजनिक लेखा समिति सदस्य थिए। असार 30 गतेको गण्डकी प्रदेश सभा बैठकले शाहीलाई प्रदेश सभाको प्रदेश मामिला समिति सदस्य बनाउने प्रस्ताव पारित गरेको थियो। जनता समाजवादी पार्टी नेपाल जसपाको संसदीय दलको बैठकले पार्टीको विधान गर्यो पारित। सिंहदरबारमा मंगलबार भएको बैठकले सर्वसम्मत रूपमा पार्टीको विधान पारित गरेको हो। मन्त्रीमण्डलमा सहभागी हुनेको नाम भने अर्को बैठकले टुङ्गो लगाउने निर्णय पनि गरेको छ। माओवादी द्वन्द्वकालदेखि प्रहरीसँग स्टकमा रहेका विस्फोटक पदार्थ मंगलबारबाट मोरङमा नष्ट डिस्पोज गर्न थालियो। तत्कालीन विद्रोही माओवादीका गतिविधि नियन्त्रणमा लिन सरकारले प्रहरीलाई दिएका विभिन्न खालका विस्फोटक पदार्थ प्रक्रिया पूरा गरेर लामो समयपछि नष्ट गर्न थालिएको हो। कोरोना नियन्त्रणका लागि नेपालगञ्जको जमुनाह नाकामा स्थायी हेल्थ डेस्क स्थापना। देशभरका एक दर्जन सीमा नाकामा स्थायी हेल्थ डेस्क स्थापना गर्ने भनिए पनि नेपालगञ्जले सबैभन्दा पहिले डेस्क सञ्चालनमा ल्याएको छ।
नेपाली कांग्रेसले कोरोना महामारी रहिरहेको अवस्थामा महाधिवेशनका लागि डिजिटल भोटिङको आफ्नै आन्तरिक प्रविधिको विकास र सुनिश्चितता गरेको छ। कांग्रेसको केन्द्रीय सूचना सञ्चार तथा प्रसार विभागले पार्टीले आवश्यक ठहर गरेर निर्णय गरेको अवस्थामा हालै उक्त प्रविधिको विकास गरेको हो। एमाले नेता प्रभु शाहले IT army घोषणा गरेपछि एमाले भित्र हल्ली खल्ली। महेश बस्नेतले साइबर सेना परिचालन गरेको भनेर आलोचना भइरहेका बेला फेरि पूर्व माओवादी नेता शाहले IT army घोषणा गरेपछि यसबारे हल्ली खल्ली भएको हो भने प्रभुको IT army महेशले गरे बहिष्कार। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत आर्थिक वर्षमा 1000 भन्दा बढी फर्म तथा कम्पनीलाई गर्यो कारबाही। विभागले गत आर्थिक वर्ष 2077-78 गरेको बजार अनुगमनका क्रममा अनुचित व्यापारिक क्रियाकलापमा संलग्न भएका 1035 व्यापारिक फर्म, कम्पनी तथा उद्योग कारबाहीमा परेका हुन्। मकवानपुरको मनहरीबाट 81 किलो लागु औषध गाँजासहित एकजनालाई गर्यो प्रहरीले पक्राउ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने मनहरी गाउँपालिका वडा नम्बर 8 सिमपानीबाट प्रहरीले सो श्रीमानको गाँजासहित ट्रक र ट्रकका चालक पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरद्वारा जानकारी। पक्राउ पर्नेमा ट्रक चालक मकवानपुर राक्सीराङ गाउँपालिका वडा नम्बर 4 बस्ने वर्ष 42 को बाबुराम नेगी। बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरू मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने कतिपय माग लिएर अर्थमन्त्रीलाई गुहार माग्न पुगे। मंगलबार बैठक तथा वित्तीय संस्थाहरूको संगठन बैंक तथा वित्तीय संस्था परिसंघका पदाधिकारीहरूले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर संस्थापक सेयरलाई साधारण सेयरमा रूपान्तरण गर्ने व्यवस्था गर्न गरे माग। नेपालले खरिद गरेको कोरोना विरुद्धको खोप 40 लाख डोज खोप मध्येका बाँकी खोप लिन आज नेपालको विमान गयो चीन। लगातार 3 दिन नेपाल एयरलाइन्स चीन जाने क्रममा आज पहिलो दिन चीन जाने तालिका रहेको नेपाल वायु सेवा निगमले जनाएको छ। निगमका अनुसार नेपाल एयरलाइन्स आज, भोलि र शनिबार खोप लिन चीन जाने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय देशी विदेशी शक्तिहरूबाट हमला भइरहेको बताए। समाजका विभिन्न समुदायको बलिदानीपूर्ण सङ्घर्षले हासिल गरेका उपलब्धिहरूमाथि पछिल्लो चरणमा देशी विदेशी प्रतिक्रियावादीहरूबाट हमला गर्ने काम भइरहेको गरे टिप्पणी। नेपाल धितोपत्र बोर्डले बैंकका सहायक कम्पनीलाई शर्तसहित ब्रोकर लाइसेन्स दिने तयारी। बोर्डले ब्रोकर लाइसेन्सको नियमावली संशोधनका लागि बनाएको समितिले बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने गरी मस्यौदा तयार गरेको हो। स्रोतका अनुसार ब्रोकरको कार्यअनुसार न्यूनतम 10 करोडदेखि 1 अर्बसम्म पुँजी प्रस्ताव गरिएको छ। बोर्डले बैंकका सहायक कम्पनीलाई धितोपत्र दलाल र व्यापारी दुवैको काम गर्ने गरी न्यूनतम 10 करोडदेखि अधिकतम 1 अर्ब पुँजी तोक्न लागेको हो। नेपाली कांग्रेस नुवाकोटले संस्थापक नेता बीपी कोइरालाको 39औं स्मृति दिवसमा वृक्षारोपण कार्यक्रम गर्यो। प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालाको स्मृतिमा बुधबार विदुर नगरपालिका 8 थुम्कामा वृक्षारोपण कार्यक्रम गरी मनाइएको नुवाकोट पार्टी सचिव सुरेन्द्र राज अधिकारीद्वारा जानकारी। नेकपा एमालेका नेता तोपबहादुर रायमाझीले देशमा प्रतिक्रान्ति भएको बताए। मंगलबार IT आर्मीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता रायमाझीले सर्वोच्च अदालतले राजनीतिक नियुक्ति गरे जसरी प्रधानमन्त्री नियुक्त गरी देशमा प्रतिक्रान्ति गरेको बताए। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष महन्त ठाकुर पक्षले आफूहरूले विगतदेखि नै उठाउँदै आएका मागहरू सम्बोधनका लागि शेरबहादुर देउवा नेतृत्वको सरकारको ध्यानाकर्षण गरायो। बबरमलमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले संविधान संशोधन सहित रेशम चौधरी लगायतका नेता कार्यकर्ताको रिहाईको माग सम्बोधनका लागि सरकारको ध्यानाकर्षण गराएको हो। सडक निर्माण गरिएको वर्षौंपछि डोटीका शाखा सडक धमाधम कालोपत्र हुन थाल्यो। सुदूरपश्चिम प्रदेश सरकारले लगानीमा यहाँका 5 शाखा सडक कालोपत्र गर्न तयारीमा रहेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगामी तत्त्वहरू परास्त भएको बताए। समाजका विभिन्न समुदायको बलिदानीपूर्ण सङ्घर्षले हासिल गरेका उपलब्धिमाथि पछिल्लो चरणमा देश विदेशी प्रतिक्रियावादीबाट हमला गर्ने काम भए। बकर ईदमा आज शुभकामना वक्तव्य जारी गर्दै प्रचण्डले भनेका छन्, समुदायले हासिल गरेका हक अधिकारको कटौती हुन थाल्यो, तर त्यस्ता प्रतिगामी तत्त्वहरू जनताको तागत अगाडि परास्त भए। पोखरा महानगरपालिकाले महानगरका मेयर मानबहादुर जीसीको तत्काल उपचार गर्न 10 लाख रुपियाँ आर्थिक सहयोग गर्ने। मेयर जीसीको मस्तिष्क घातका कारण शुक्रबारदेखि काठमाडौँको न्युरो अस्पतालमा उपचार भइरहेकाले तत्कालको लागि उनको स्वास्थ्य उपचारका लागि महानगरले 10 लाख रुपियाँ प्रकोप व्यवस्थापन कोषबाट निकासा गर्ने भएको महानगरका प्रवक्ता धनबहादुर नेपालीद्वारा जानकारी।
राजनीतिक सङ्कटबाट गुज्रिरहेको हैटीमा नयाँ प्रधानमन्त्री नियुक्त। राष्ट्रपति जोभेनेल मोइसको हत्याको करिब 2 हप्तामा एरियल हेनरी नयाँ प्रधानमन्त्री नियुक्त भएका हुन्। अश्लील सामग्री अर्थात् पोर्नोग्राफीको केसमा फँसेका भारतीय व्यापारी राज कुन्द्राको वाट्सएप च्याटबाट नयाँ नयाँ खुलासा। आफू प्रहरीको राडरमा पर्ने उनले पहिले नै थाहा पाइसकेको चाटबाट थाहा हुन्छ। त्यसका लागि उनले प्लान्ट बी पनि बनाएको खुलासा। सोमबार राति पक्राउ परेका कुन्द्रालाई मंगलबार किला कोर्टले उनको सहयोगी रायन थोर्पका साथ जुलाई 33 सम्मका लागि प्रहरी रिमान्डमा पठाएको छ। अमेरिकी देश नाइजेरियामा बन्दुकधारी समूहको अपहरणमा परेका 100 जना अपहरण मुक्त। गएको जुन 8मा नाइजेरियाको जामफरा प्रान्तबाट अपहरणमा परेका स्वास्थ्यकर्मी, महिला र बालबालिका अपहरण मुक्त भएका छन्। अपहरण मुक्त गर्ने क्रममा विद्रोहीसँग झडप भएको र त्यस क्रममा 4 जना मारिएका त्यहाँका सरकारलाई उद्धृत गर्दै बीबीसीले जनायो। जानुका लामिछाने निरौलाको तीज गीत नजाऊ प्यारी सार्वजनिक। यस गीतमा राजु परियार, जानुका लामिछाने र सरोज लामिछानेको सुमधुर स्वर सुन्न सकिन्छ। एक्सन स्टुडियो नेपालमा रेकर्ड भएको तीज गीत नजाऊ प्यारीमा प्रभावन जिएको म्युजिक डिरेक्सन, गायिका जानुका लामिछानेको लिरिक्स रहेको छ भने डिएआर मुभीको आधिकारिक युट्युब च्यानलबाट हेर्न पाइने गीत नजाऊ प्यारीमा चर्चित मोडल शङ्कर विशी र भावना नेउपानेको बेजोड अभिनय हेर्न सकिन्छ। कमेडी च्याम्पियन दोस्रो सिजनका प्रतिस्पर्धी भरतमणि पौडेललाई 6 लाख रुपियाँ पुरस्कार दिने घोषणा। ताप्लेजुङमा कमेडी च्याम्पियनमा सहभागी भएका पौडेललाई ताप्लेजुङका सांसद एवं पूर्व मन्त्री योगेश भट्टराईको अग्रसरतामा उक्त पुरस्कार घोषणा गरिएको हो। विभिन्न गीत सङ्गीतबाट लोकप्रियता प्राप्त गरेका गायक तथा सर्जक रामहरि भण्डारीले हरितालिका तीज 2078लाई लक्षित गर्दै सुफिक्स मदनको लय तथा अशोक कुमार सापकोटाको शब्दमा रामहरि भण्डारी र रोजिना बस्नेतको स्वरमा दिल रानी दिल राजा गरे सार्वजनिक। उक्त गीतको भिडियोमा निरेन श्रेष्ठ र आयुष्मा कार्कीको अभिनय देख्न सकिने। गायक रामकुमार कार्कीले हिन्दू नारीहरूको विशेष दिन सोमबारे व्रतलाई लक्षित गर्दै गरे शिव भजन सार्वजनिक। भजनमा भीमसेन खतिवडाको शब्द तथा घमेश दुलालको संगीत र रामकुमार कार्कीको सुमधुर स्वर सुन्न सकिने। नेपाली नारीहरूको महान चाड हरितालिका तीज 2078 लक्षित अर्को तीज गीत मुसुकै हाँसन सार्वजनिक। गीतमा माधव थापाको लय शब्द र तारा थापा मगरको सुमधुर स्वर साथै आयुष्मा कार्की अनि भुवन चौलागाई र लक्ष्मी दर्नालको अभिनय। र सञ्चारकर्मी एवं गायक तथा सर्जक शरण हुमागाईको पछिल्लो लोकदोहोरी गीत पवित्र मायामा पनि सार्वजनिक। गीतमा सावित्री श्रेष्ठ र शरण हुमागाईको सुमधुर स्वर सुन्न सकिने साथै मच्छेश्वर सापकोटाको लय तथा शरण हुमागाईको शब्द। यस गीतमा प्रकाश तामाङ राज, अनु पराजुली र युवक कार्कीको आकर्षक अभिनय। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि फेरि नयाँ ताजा खबरको साथमा न्युज 51 लिएर आउने नै छौँ। अहिलेको लागि म राजु बोहरा बिदा हुन्छु। नमस्कार।